नमस्कार, म गायक तथा सङ्गीतकार टङ्क बुढाथोकी। हाँस्य टेली श्रृङ्खला दोबाटे हेर्नको लागि टिभी नेपाली सब्सक्राइब गर्नुहोला।
tvnepali.com।
Himshikhar टेलिभिजनका लागि एनपिएल मिडियाको प्रस्तुति।
वीरबाट खस्नेलाई राम राम भन्न सकिन्छ, काँधै थाप्नु पर्यो भने कुले लाम ठोकिन्छ। मकै भटमास भुट्ने हो मर्याङ मर्याङ खानलाई, दो बाटोमा बस्ने हो कुरा लाउनलाई। लौ कमर कसिन्छ बाटोमा बसिन्छ, धनी बाउकी छोरीलाई मुटुमै राखिन्छ। भट्टीमा पसिन्छ फर्काउँदै बसिन्छ, श्रीमती छेउ परे थरथरी कामिन्छ।
श्यामसुन्दर दाइ,
अरे पण्डित बा, कहाँ जाइहाल्नु भएको हाँ?
श्यामसुन्दर दाइ, म तपाईँलाई नै खोज्दै हिँडेको टुप्पी तन्काएर।
अरे टुप्पी तन्काएर किन खोज्नुको छ र मलाई हाँ? ओ तपाईँको जो काम छ न रुद्री चण्डी पढ्ने, ओ पढे भइहाल्छ नि।
रुद्री चण्डी त बिहान बेलुका पाठ गरिन्छ, दिउँसो खाली भयो क्या दाजु।
ओ खालु भयो त मलाई क्याको टेन्सन दिनुको छ हाँ? ओ गएर भागवत पढ्नुको छ, ओ भागवत पढ्दा पनि अल्छी लागिहाल्यो भने गएर ड्राइभरहरूसँग मिलेर तास खेल्नुको छ, मलाई टेन्सन दिनुको नै छ हाँ?
आफू त पण्डित पर्यो, टुप्पी तन्काएर आइते मात्रै गरिन्छ, गइते त गरिँदैन, खेलिँदैन तास।
ल भिनाजु, अब म पनि घरतिर लाग्नु पर्यो के अरे। अब चाडपर्वको बेला म घरतिर पनि बोलाइराखेका छन्, अब दसैँ मनाउनु पर्यो, त्यसैले जान लागेको छु भिनाजु।
अब मैले पनि के भन्नु त, चाडबाडको कुरो छ। हुन त भिनाजु पनि बाबुआमा सम्मानको हुन्छ, यहीँ बस्दा पनि त हुन्थ्यो नि। अब जान्छस् है भने जा।
के गर्नु भिनाजु, तपाईँसँग बसेर दसैँ मनाउनु साह्रै रहर थियो क्यारे। अब वर्ष दिनको चाड, बुवा आमाको हातबाट पनि टिका लगाउनु पर्यो क्यारे। बरु म छिटो चाँडो गरेर फर्किन्छु नि त क्यारे।
अनि जाने भएपछि गाडीको टिकट काटिसक्या?
अब गएर काट्छु नि त भिनाजु।
ए लु, अब यस्तो दसैँको मारमा कमसेकम अस्ति नै बुझेर चाहिँ राम्रो तरिकाले टिकट काटेर रेडी भएर बस्नु पर्दैन थियो। अब पनि केही छैन, गएर राम्रो ठाउँमा बुझेर टिकट काटेर जानु।
हुन्छ नि त क्यारे भिनाजु।
लु राम्ररी जानु है।
हुन्छ भिनाजु, बस्दै गर्नु ल क्यारे।
ल ल ल ल ल। आहा, गयो नि हौ। अब एउटा यसो साथी त्यो गीत गाएर सुनाउनु, त्यो पनि गयो। बुढियाको ठेगानै हुँदैन। आहा।
यहाँ 20 केजीको खसी ल्याइहालेको छु। अब प्याज लिएर जानुको छ, लसुन लिएर जानुको छ, अदुवा लिएर जानुको छ, खोर्सानी पनि यही रहेछ। अब पुरापुरी बन्दोबस्त गर्नुपर्छ।
श्यामसुन्दर दाजु,
अरे फेरि एउटा चाहिँ कहाँदेखि आएर परेसान गरिदिइहाल्छ यार, के भयो?
दसैँमा खसी काटेर प्याज चाहिँ धेरै हाल्नुपर्छ नि मासु मिठो बनाउन।
अरे टोपे, तँलाई कसले दिइहाल्छ मासु र मिठो बनाउनेको बात गर्छस् हँ? पैसा चाहिहाल्छ, क्या ल्याएको छस् हँ तैँले अहिलेसम्म हँ?
मैले पनि पैसा कमाउने काम सुरु गरेको दाजु फेरि।
अरे फेरि श्यामसुन्दरको उल्लु बनाउनेको बात गरिहालेको छस्, अरू केही बात जानिहाल्दिनँ, पैसा लिएर आइज, उसको बाद खाना मासु सासु सब दिइहाल्छु।
त्यस्तो नभन्नु श्यामसुन्दर दाजु, म यो पालि त जसरी भए नि पैसा कमाएर लिएर आउँछु।
अरे पैसा लिइहाल्छस् त किन यता बसिहाल्छस्, जाइहाल्न त।
ल म पैसा कमाउनु गएँ है।
जा।
ल।
बात गर्छ यार, आफूलाई डिस्टर्ब गरिदिइहालेको छ।
टेन्सन भइगयो नि टुप्पी तन्काएर, बाइक पनि ह्यान्डसम मान्छेले हिँडाइहाल्यो।
अब तेल सिद्धेपछि मेरो पालो आउँछ। यो बिहान बेलुकाको काम गराइले तेल हाले जस्तो छैन। अब गाउँ जाउँ भने पनि गाउँमा पनि कुटेर लखेट्लान्। अब दोबाटे गाविसतिर बसौँ भने पनि फेरि टिकेला जस्तो छैन। के गर्ने के गर्ने, यसपालिको दसैँ यसै बित्ने भयो।
पण्डित, अनि भित्रै भित्रै के रुमेला बस्यौ?
हजुर, पानीमा नभिजेर के गर्नु त टुप्पी तन्काएर। अब यो मन्दिरको पुजारी नियुक्ति गरेका छन्, यही मन्दिरमा बसिरहनु भनेको छ, त्यही भएर बसिरहेको।
बाबा ठाकुरले सालै कतिलो काम भेटिछस् पड्के मलाई। अब तँलाई गाउँ जा पनि कसैले भन्नु? गाउँमा अब भाउजूको छोरा जन्मेको काटीकुटी तेरै अनुहारको भन्छस्। गाउँ गइस् भने गाउँले लखेटी जान्छन्। अब यही गाउँमा एउटी राम्री चिटिक्क परेकी केटी खोज बेकल।
साह्रै राम्रो कुरो टुप्पी तन्का। लु न एउटी सिकन्या खोजिदिनु च्याट्ट पारेर।
ला तँलाई खोजिदिनु आफैलाई त छैन।
मान्छे हेर्दा त झिल्के हुनुहुन्छ त। अहिलेका केटाहरूको दुई तिनजना गर्लफ्रेन्ड हुन्छन्, तपाईँको पनि छैन नि, एउटा मलाई मिलाइदिनु न टुप्पी तन्काएर।
खबरदार, त्यो संस्कृतिलाई त्यहाँ आँखा लगाइस् भने त नि म त्यसलाई चाहिँ पक्लाकै पाल्दिन्छु नि।
लाउँदिनँ बाबा, लाउँदिनँ टुप्पी तन्काएर। बरु त्यो केटीसँग बिहे गराउने पुरै त मै होला, किन हप्पी र तप्पी गर्नुहुन्छ? बरु यसो गर्नु न, बिहान बेलुका पूजा गर्ने काम छ यो मन्दिरमा, दिउँसो काम छैन, बरु यसो दिउँसो काम गर्ने ट्याक्क टुक्क केही मिलाइदिनु न।
तँलाई साथी त खसीको लादी भुँडी केलाउन आउँछ आउँदैन, आन्द्रा धुन आउँछ नि।
तस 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 राम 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 टुप्पी तन्काएर के भन्नुभएको यो? म ब्राह्मणको छोरो, अहिंसावादी, त्यसमाथि त कुरै नगरी काटमारको मसँग।
यस्तो कुलो छ झन् काम दिन आँट्दैछु पड्के मलाई पछि लाग्यो यिनीहरूले।
होइन, कस्ता कस्ता मान्छे आउँछन् हो यहाँ। यही दोबाटे समाजका मान्छेले मलाई मन्दिरमा पूजा गर भनेर यहीँ राखे। यही दोबाटे समाजका मान्छे आएर चाहिँ आन्द्रा बुढी धो भन्छन् भाइ।
होइन कति दलेको हौ भएन भने धारे लाउन आउँदैन कि क्या हो तँलाई?
हुँदैछ हुँदैछ, लु खोइ अलिकति अब थोरै बाँकी छ।
कत्रो बेर यहाँ राम्रो यहाँ टाउकोमा झरर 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 झिरिङ्ग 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 गरिरहेको कत्रो बेर लाग्यो।
भर्खर त ब्रोइलरको खाने हुँदैछ, लोकल र खसी खाने मन छ कि छैन तिमीलाई भन त?
लगा लगा हेर केटा, मासु नै दार्न त खसी ब्रोइलर कुखुरा होइन कि हरिणकै दार्न मन छ नि, तर के गर्नु भेटिँदैन, जम्मै जङ्गल मासेर सिधै हाले हरिण कता कता, खसी त भेटिन्छ भेट।
ल चुप लाग चुप लाग, लाउनु पर्छ त।
अलि बिचारा गरेर त राम्रै यहाँ कन्सिरीमै सररङ सररङ हुने गरी लगाएपछि हुन्छ त।
ल चुप लाग, यहाँ आएर यो चाहिँ स्याम्पुल हो, यसले चाहिँ हरिण कुखुरा खसी लोकल ब्रोइलर सबै दार्छ। यो डिजाइनको चाहिँ अलिक खर्चिलो छ है।
त्यो डिजाइनको कसले बनाउँछ र खर्चिलो? मेरो यो जस्तो छ त्यसलाई अलिअलि यसो धार ला न भइगयो नि।
ठिकै छ, हरिणको दार्न मन रहेन रहेछ तिमीलाई।
तेरो बाउ ल्याइन्छ हरिण,
आश गरेर बस, मेरो बाउले ल्याइदिन्छ नि त दार्लास।
बोल्न हुँदैन, बोलो कि पोले जस्तो हुन्छ। अब फेरि बोलो भने यो धारै फेरि भुते लगाइदियो भने कसरी खानु? यो छिटो गर छिटो, एकदम हजार छ क्या मलाई।
ल अब ट्राई गरौँ है त।
ट्राई गरौँ, केले ट्राई गरौँ?
ल यो सेकेन्ड क्लास,
ए धार लाउने मान्छे नै पुरै आधुनिकरणमा पो आइसकेका छन्, जमाना पनि कस्तो कस्तो आयो। के गर्नुपर्ने यसलाई?
यसलाई खोलेर
खोल्ने, खोलेर के गर्ने?
लु अब यसलाई दारौँ त।
दार्ने?
ए छिटो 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 लाग्ने भयो, खाऊ खाऊ।
अनि के मैले दसैँमा यति नै लागेर कसलाई मात्र खाएर बस्ने कि अरू खान पनि मिल्छ?
यो सेकेन्ड क्लास टरायो, अब फर्स्ट क्लास बाँकी छ।
ए फर्स्ट क्लास बाँकी छ,
ए लु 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 यो दारौँ त, यो दारौँ।
लु त।
लु यो दार्न सकियो भने फर्स्ट क्लास, दार फर्स्ट क्लास
यो दारियो भने चाहिँ खसी जम्मै बजाइन्छ होइन त?
बजाइन्छ बजाइन्छ। लु
ल
ल भएको रहेन रहेछ, निकालौँ निकालौँ, अझै धार लाउनु पर्छ, भएकै रहेन रहेछ नि।
ल लु लगाऊ।
YouTube channel TV Nepali subscribe गर्न नभुल्नुहोला।
खाओ दसैँ आइसक्यो, लुगा धोएर सुकाएर राखो, धुलै धुलो। पाहुना पात आउँदाखेरि यसो लुगा पनि सफा होस् न भनेर राख्नु।
यो बुढाले त काम गरेको देख्दैन।
बस न बस बुढी, लु बस्न बुढी सिधा।
आलु के न भन,
अलि अर्ती आइज न,
हौ के न लु भन, के हो?
अलि यहाँ आइज न नि भन्छु।
हौ के कुरा हो भन न यहीँदेखि।
आज मलाई रमाइलो गर्ने मोड आएको छ, अलि यहाँ आइज न बुढी, अलि भन्छु म।
हौ यहाँ
अलि नजिक आइज।
लु भन।
अब कुरो के भनेदेखि नि बुढी, अलि नजिक बस्न।
हे बुढा चाहिँ लु भन के हो?
अब आफ्नै बुढी पनि कति टाढाको टाढाको भइसकेको हो। आज यसो बुढीको छेउमा बस्नु भन्दा त जिर्ने भयो, सर्लाङ सुर्लुङ्गै भयो त।
यो बुढा त के भयो, लुकी लुकी खायो कि क्या हो छ्याङ? हँ घरे घरे कुरा गर्छ त।
खास कुरो के भने नि बुढी,
हौ के हो, काती खोकेको के हो लु भन न।
खास कुरो के भने नि बुढी, त्यो सालो केटो 2-3 महिना घर आउँदा पनि साह्रै डिस्टर्ब हुँदो रहेछ नि।
हौ के को डिस्टर्ब? वाहियात कुरा गर्छ, नचाहिने कुरा गरेको छ। दसैँ आइसक्यो, के कासो हो, मासु पाउन आउनेछ, खर्च बर्चको कुरा होइन, उसलाई डिस्टर्बको कुरा अरे। अहिले यही दाउराले टाउकोमा तेरो पक्लक्क पार्छु है मेरो बुढा सुरा नभनिकन।
हत्तेरी बुढी पनि नभएको नभएको कुरा आफै सोध्दो रहेछ। अनि मैले कहाँ त्यो कुरो भन्न खोजेको हो र? यसो सालो केटा हुँदाखेरि सँगै बसेर यसो कुरोकानी गर्न पाइएन पो भनेको त, त्यस्तो सोचेको छु मैले।
आउनु भयो बस्नु पाइहाल्यो कि दसैँ आइसक्यो, घर सार सफा गर्नुपर्छ, पाहुना पात आउँछ, लु हिँड न घर सफा गर्नु, लु हिँड।
जाँदै गर, म आउँछु।
के को जान्दै गर, हिँड न हे बुढा सँगसँगै गर्नु न।
हत्तेरी बुढी एकछिन पनि बस्न दिएन।
ए बाबा ठाकुरले पञ्चमी भइसक्यो, मान्छेले घर रङ्गाला चाहिँ चिडिक चिडिक पालिसके, आफ्नो भने यी सबै फाटिरहेछ, यता टाढो यता फाट्छ, यता टाढो उता फाट्छ। के गर्नु हो यो एक्लो ध्यानले? फेरि सप्तमीदेखि त गाउँभरि चाहिँ खसी काटेर चाहिँ सराम सराम खान्छन्, आफूलाई पनि खान त मन लाग्छ नि, के गर्नु त? आफ्नो त गोजीमा फुट्या कौली छैन, अब के चाहिँ गर्नु त गाँठे? मासु नखाइ फेरि चित्त बुझ्दैन, आफ्नो नाच चिलाला मर्ने बेला भयो, केही न केही त उपाय लाउँछ यो चिबेले। अब चाहिँ मान्छे गलमा गएर चाहिँ अग्लिम बुकिङ गरिदिन्छु, मान्छेलाई चाहिँ खसी काट्ने मान्छे अरू नखोज, यही चिबेले काट्छ भन्नु पर्यो। खसी काटेर चाहिँ भुत्ल्याइदिएर मजाले मासु चडाक चुडुक पारेपछि त कसो खान नपाइएला त। मान्छे त म बाख्रा पनि चिबे जातिको मान्छे त यो गाउँभरिमा कोही नै छैन। अनि अब के त हिँड बुकिङ गर्न, केही न केही त गर्छु म अब।
आफू त विश्वकै हेन्सम मान्छे, केटोले ठ्याक्कै आधी ट्याङ्की पेट्रोल भएपछि जिम्मा लाउन ल्याएछ। एकदम इमान्दारी छ क्या यो मान्छेसँग चाहिँ सधैँ साझेदारीमा काम गर्यो भने फाइदै होला जस्तो छ। अब कुदाउनु पर्यो नि, कता हो स्टार्ट? किक हान्ने पनि हुँदो रहेछ त आजकल निक्लेको मोटरसाइकलमा त। कताबाट स्टार्ट गर्ने हो? ए ए ल यहीँ पर।
ए आदमी, एक मिनट एक मिनट एक मिनट। अरे बाप रे बाप, आगे त हो के बोल्छ, पण्डितले चलाइहालेको छ, अहिले तिमी चलाइहाल्छ, बात के छ रे?
सहमति सहमति, यो मोटरसाइकल चलाउने विषयमा पण्डित र म बिचमा सहमति भएको छ क्या, आलो पालो चलाउने भनेर। यो सहमति हुने कुरा पनि पितृहरूको आशीर्वाद, नवदुर्गा भवानीको आशीर्वाद चाहिन्छ क्या श्यामसुन्दरजी। हामीलाई चाहिँ अब नवदुर्गाले पितृहरूले राम्रोसँग आशीर्वाद दिएर हामी चाहिँ मिल्यौँ होइन। अब ती टाउकेहरू मिलुन् नमिलुन् हामीले के मतलब?
अरे ह्यान्डसम आदमी, ऐसा नहीं बोल्नुको छ। ओ ऊपर वाला आदमी छ न जो नेताहरू, ओ टाउकेहरूको पनि यसपालिको नवदुर्गा भवानीको प्रसादले उनीहरूको दिमागमा सद्बुद्धि छरिदियोस् भनेर त प्रार्थना गर्नुको छ। लेकिन अहिले मोटरसाइकल चढेर कहाँ जान आँटिहालेको? हँ,
आफू चाहिँ विश्वकै हेन्सम मान्छे, दसैँ लाग्यो थाहा छैन।
ओ त पत्ता छ।
अब दसैँ लागेर अनि पैसा छैन, अनि कसरी खेलो खर्च तास कसरी गर्नु?
अरे ओही टेन्सनले त मेरो पनि रातमा निद हराम भइहालेको छ, लेकिन कैसा कमाउनुको छ पैसा? हँ,
पैसा कमाउने अहिले त मसँग छ नि, चुपक्क बस नि हेलो पैसा
बुढाबुढी छ न। ल ठिक छ, एक मिनट म बसिहाल्छु।
ल।
एक मिनट। अरे यार पैसाको छैन, कसरी लिइहालेको यार?
ए म त बल्ल बल्ल चलाउन पाएको कि कुदाइ पो हाल्यो।
एक मिनट यार।
ल हेर,
अरे यार कैसा हातमा? एक मिनट एक मिनट, स्टार्ट बन्द गर्नुको छ।
स्टार्ट बन्द।
अब चढ्नुको छ।
YouTube channel TV Nepali subscribe गर्न नभुल्नुहोला।
यहाँ लगिहालेको यार।
बरोबर हेर्नु न, लु यहाँ बसौँ त,
के यार यहाँ त।
त्यो बेला आऊ न, ल यो समाउ त, यो डट पनि समाउ।
क्या गर्नुको छ?
दसैँ लागेको छ, मान्छे दसैँमा आफ्नो बाबुआमाको हातको टिको थापेर आशीर्वाद लिन पाएको छैनन्, गाडी नपाएर घर जानु पाएको छैनन्। त्यही भएर यहाँ हामीले गाडीमा टिकट काटेर घर पठाउने।
अरे क्या बात गरिहालेको छ ह्यान्डसम आदमी, वो गाडी साडी छैन, कहाँदेखिको टिकट काट्नुको छ? हाँ?
गाडीको टेन्सन तिमी नल्याउ न, तिमी टिकटको मात्रै टेन्सन ल्याऊ क्या। जो जो मान्छे टिका लाउन चाहिँ अब आफ्नो घर जान खोज्छन् नि, तिनीहरूलाई फ्याट्की फ्याट टिकट काटिदिने, यो अल नेपाल सेवा यातायात भनेर है।
ए उसको बातमा त सब ठिक छ, लेकिन गाडी आइहालेन भने के गर्नुको छ त? हाँ?
त्यसको टेन्सन तिमी नल्याऊ भन्दैछु, फेरि गाडी आएर क्या काटे गर्छ। यो मान्छे जसले टिकट काट्छ त्यो अलपत्र पर भने प्लेन झिकाएर भए पनि त्यो मान्छेलाई म टिको लाउने ठाउँ पुऱ्याउने हो।
भनेपछि बहुत अच्छा आइडिया दिइहालेको छ पैसा कमाउनेको। ठिक छ, म अब कोसिस गरिहाल्छु। ओ आइहालेछ आदमी।
एउटा मान्छे घर जान आँटे जस्तो चाहिँ बोलाउँदा, अ भाइ
ए आदमी इधर आउनुको छ, इधर।
यो आमा झोला बोकेर गाउँमै जानु जस्तो छ, टिको लाउन के कहाँ लानुपर्ने?
म त स्याङ्जा जाने हो क्यारे, यहाँ टिकट पाइन्छ क्यारे?
अरे क्या बात गरिहाल्नु भएको, टिकट एकदम अच्छा वाला पाइहाल्छ। 2 into 4 क्या बोल्छ उसको, 8 वाला सिट अंदर में छ, क्या बोल्छ, टोयलेट बाथरुम सब छ, दबाई हाल्नुपर्छ, स्विच सब बन्द भइहाल्छ।
4 into 2 8। टोयलेट बाथरुम के के लाग्यो भने गाडी रोक गाडी रोक भनिरहनु पर्दैन क्या, भित्र एउटा स्विच छ ठ्यास्स पार्ने, ती काम भन्छ।
अनि अर्को बात पनि छ हजुर, तपाईँलाई के कदम बस मिस्टेक भइहाल्यो भने हेलिकप्टरमा लगिदिइहाल्छौँ हामीहरू।
हेलिकप्टर पुरै ड्राइभर आउँछ हेलिकप्टरमा लान।
साह्रै राम्रो सेवा पो रहेछ क्यारे। अनि यो गाडीको टिकटको भाडा चाहिँ कति पर्छ नि क्यारे?
अरे हजुर दाम एकदम सस्तो छ रे, सर्वसुलभ तरिकाले 20% डिस्काउन्टको साथ 2000 रुपियाँ।
2000।
के भन्छ, हाम्रोतिर त 1100 रुपियाँ पर्छ के अरे।
कस्तो कुरा नबुझेको, यहाँबाट उता जाने बेला पो गाडीभरि मान्छे हुन्छन् त, उताबाट यता आउँदा त खाली गाडी आउनुपर्छ, त्यसको क्षतिपूर्ति चाहिँ कसले दिन्छ?
ओ तेलको पैसा छ छैन, हामीले म्यानेज गरेर 2000 बोलिदिइहालेको, एकदम सस्तो छ हजुर।
अरू व्यवसायीहरूले त उहाँ इन्धनको पैसा सरकारले हाल्नुपर्छ भनेर उहाँ माग गरिरहेछन्, गाडी बन्द गरिरहेछन्। हामीले त हामीले हाल्ने भनेर नि अलिकति भाडा बरु बढी लिउँ भनेर होइन।
तीमाथि पनि हेलिकप्टरमा ड्राइभर ल्याएर तपाईँलाई पुर्याइदिने भनेको छ।
कस्तो जमाना आएछ क्यारे, आउँदा जाँदाको गाडी भाडा अहिले पो लिन खोज्छन्। हुँदा हुँदा मालीमा टिका लगाएर दिएको पैसा पनि यहीँ छोडेर जानुपर्छ भन्न पनि बेर छैन के अरे।
अरे भाइ ज्यादा बात नै गर्नुको छ, पुरापुरी एउटा टिकट बाँकी छ, लिएर जाने भने जाइहाल्नु, नजाने भए केमा मन लाग्छ उसमा जाइहाल्नु भनिदिइहाल्नुको छ।
नभए सफारी लिने जाने, अब सफारीमा गयो भने दसैँ सिद्धिएपछि पुगिन्छ, अनि टिको होइन लोपा खानै आउने।
एउटा बात गर्नुको छ, टिकट लिने कि नलिने वही बात गर्नुको छ।
दसैँमा घर त जानु पर्यो, लिनु त पर्यो नि त के अरे।
यो पैसा निकाल्नु, नाम के हो? अब 2 घन्टा पछाडि गाडी आउँछ होइन, उता चिया पसलतिर गएर यसो चिसो खाँदै बस्ने है।
छ नि त क्यारे,
ल ल,
ठ्याक्कै गाडी आउँछ जाइहाल्ने ल, आराम साथ।
भइहाल्छ नि त क्यारे।
टोयलेट सोइलेट अहिले त्यता गर्नु पर्दैन, गाडीमा गरे हुन्छ। पहिलोचोटि हामीले लन्च गरेको गाडी हो कि, भित्रै छ सबै त है।
खाना पनि उहीँ मिलिहाल्छ। जाइहाल्नुको छ, अहिले जाइहाल्नुको छ,
अहिले चिसो चाहिँ खाने ल।
ल ल, यति राम्रो सेवा दिनुभएको छ, तपाईँहरूलाई धेरै धेरै धन्यवाद।
जानुहोस्।
ल ल ल, दसैँको एकदम शुभकामना है।
ल ल
तपाईँलाई पनि धेरै धेरै सेवा।
ल ल, ओ बादमा गाडी हाल्छ, उसमा जानुको छ।
ल ल ल, टिकट सिद्धियो होइन? टिकट सिद्धियो, कति कलेक्सन भयो?
8000, 8000।
8000। चाँडा मात्रै टिकट बेच्यो,
ओ पहिलेको 12,000 त बाँकी छ, अहिलेको 8000, 20,000 टोटलमा।
20,000को कुरो गर्ने झन्डै 12,000 त एक्लै चपाएको।
कहाँ बिर्सिहाल्छु र।
अब यो के को गाडी त साडी होइन, अब यहाँ त बस्यो भने उतै चाहिँ खाइन्छ कि, भागेर पस्यो आज भाग।
बात सही छ, भागिहाल्नुको छ। बाई बाई, टिकट आइहाल्छ।
के
लो के काम ल्याइस् ती बसेर कुरो गर। के गर्नु सोध्नु गरिहाल।
बाबा ठाकुरले तँ त अगुल्टाले हानेको कुकुरै भइस्, कति तर्सेको।
कुकुर त होस् नि, त्यही पनि बाउला कुकुर। अस्ति पनि पुरित खोज्ने न्युमा त आएर लास्टमा झम्टेर गइस्, आज चाहिँ के न्यु पारेर टोक्न आइस्?
बाबा ठाकुरले तँलाई किन तोक्नु ए, म त फेरि पनि सुध्रिसकेँ नि। यसपालिको दसैँमाथि खसी काट्ने र भुत्ल्याउने मासु बनाउने काममा म लाग्नु पर्यो।
यो गाउँभरिका सबैतिर मैले गर्नु पर्यो, त्यही भएर अरूलाई ठेकामा नदिनु नि। म त्यही भएर आएको यहाँ अग्रिम बुकिङ गर्न।
ए अँ ला, तेरो तिते आन्द्रा भर्नले हरेक गर्छस् नि तिमे। तँसँग खसी किन्ने पैसा नभएर यो पालि घरमा खसी नकाटेको होला। यसो भुँडी भर्ने न्युमा गाउँघरमा कसकोमा खसी काट्छन्, काटे जस्तो गरेर मुटु कसलाई चाहिँ कुर्चु मुर्चु खाएर भुँडी भरेर चाहिँ दसैँ कटाउला भनेको होला। ला खाइस् खसी, त्यही माथि पनि मैले खसी काट्नु पर्यो नि। आहा
ए बाबा ठाकुरले नि खसी नि पो नकाट्ने।
आ नकाट्ने। आ
अब मलाई चाहिँ त्यसलाई ठाउँमा आएर कुरो गर्न मन लाग्यो।
ए नआइज नआइज, ती बसेर कुरो गर, अनि तँ नजा। आ
हिम्मत छ भने यो देखा कटाइ देखा लु।
लु गर्दिनँ, हिम्मत छ हात नगरे भने छ है।
आइज।
हात तल, हात बुढी बुढी।
स्वास्नी बोलाउँदो रहेछ ती नमर्दा।
छ्या हो बुढा, तिमीले त गाउँभरिमा छोरा मान्छेको इज्जतै फ्याँक्यौ नि, अन्त अर्काले पनि नमर्द भनेर गयो। छ्या छ्या छ्या, थु थु बुढा भन्नु लाज लाग्यो है मलाई त।
अनि बुढीले चाहिँ बुढालाई सँगै रुँगेर बस्नु पर्दैन, त्यो चिबे कतिखेर आउँछ आक्रमण गर्छ मलाई के थाहा त।
म तिम्रो रखवाली गर्ने मान्छे हो कि घार हेर्नु कि तिमीलाई हेर्नु?
मलाई हेर्दा चाहिँ के जान्छ?
ओए तिखे जैतिकले स्वास्नीको फरिया मुनि के लुक्छ से? सक्छस् भने आइज आइज।
ए बुढा, सुनि नसक्नु भने इज्जतै फ्याल्यौ तिमीले। जाऊ न हौ बुढा, जाऊ न, छिटो जाऊ न, आउ जाऊ न, यहाँ सुनि नसक्नु भइसक्यो।
बुढी म जाँदिनँ, तँ अगाडि जान।
के को अगाडि तिमी एक्लै जाऊ न, छोरा मान्छे भएर जाऊ बा बुढा उता।
हुँदैन बुढी, हुँदैन, तँ अगाडि जान।
आ बुढा त
बाबा ठाकुरले कति दलाको ठुक्क नथेलवा खम्बैको भातु राख्नु पर्छ त।
अब how how डोर छेडुवा पनि भनिसक्नु लु बुढा, तिमी जाऊ त, जाऊ त, हाउ खाङ्गा छोड न।
लु बुढी तँ अगाडि जान, अनि आउँछु म पनि।
हाउ तिमी साँच्ची नजाने?
लु जाँदिनँ बुढी,
जाँदैनौ? आउ त्यसमा मै जान्छु।
अब ज्यादा दसैँमा पर।
हुँदैन है,
तँलाई भेटौँ न मात्र 7 फिट तल गाडी दिन्छु नि।
नछोड बुढी नछोड, नडर है, म पनि पछि पछि आउँदैछु।
ए चुप लाग तिमी नमर्दो बुढा।
मान्छे त छैन त के अरे, ऊ त गाडी आउँछ भनेको 2 घन्टा भइसक्यो, अहिलेसम्म आएकै छैन। कुरा कुरा म हैरान परिसकेँ के अरे, अनि कति कुर्न परेको होला।
ओ भाइ, अघिदेखि यहाँ बसेको देख्छु, के हो, किन बस्या हो?
दसैँमा घर जाने भनेर यो काउन्टरमा टिकट काटेको के अरे, अहिलेसम्म गाडी नै आएको छैन के अरे।
कुरो बुझ्यो, तिमी फसेछौ, 100% फसेछौ। यो कहाँको काउन्टर हो नु? यो त दोबाटे गाविसको सुरक्षाको लागि राखेको प्रहरी बिट हो। तिमी 100% फस्यौ।
के भन्नुहुन्छ के अरे, म त यही काउन्टरबाट टिकट काटे हो के अरे, टिकट त मैसँग छ त के अरे,
खै टिकट हेरौँ त।
यही छ त के अरे,
तिमीलाई पढ्न आउँदैन? तिमी कहाँ जाने? तिम्रो घर कहाँ अरे?
स्याङ्जा हो नि त के अरे।
अब स्याङ्जा जानलाई रोजाश्री रिचा सेन्टरबाट काटेको टिकटले पुग्छौ त? तिमी यो टिकटबाट स्याङ्जा चाहिँ होइन, दिदी भिनाजुको थाङ्ना मात्रै सुक्न पुग्छौ।
मलाई त पुरै ठगेछ नि त के अरे, मैले तिनीहरूलाई मात्र भेटौँ न, मैले छोड्दिनँ नि त के अरे, मेरो त पुरै दसैँ नै बिगारिदियो त के अरे।
कुरो बुझ्यो, दोबाटे गाविसमा बसेर तिमी मान्छे चिन्दैनौ? यी मान्छे कस्ता चण्डाल हुन् भन्ने कुरो तिमीलाई थाहा थिएन? तिम्रो मात्र होइन भाइ, तिमी जस्ता हजारौँ मान्छेको यी दुईजनाले दसैँ चङ्गाचेट बनाएका छन्। हेर्दा त तिमी मान्छे पढे लेखेको बुद्धिजीवी जस्तै देखिन्छौ। अब यो टिकट काटेको हेर्नु पर्दैन, पढ्नु पर्दैन। यो चाडबाडको मुखमा ठग्ने मान्छेहरू स्याउ स्याउतै छन्, आफै बचेर हिँड्नुपर्छ। कुरो बुझ्यौ? ल तिम्रो स्याङ्जाको टिकट।
यिनीहरूलाई म ठगेर पो गर्छु के अरे। अब गीत गाएरै बस्नु पर्ने भयो के अरे। ए दसैँ नै हो कि यो मेरो दशा फर्केर आइदियो, घर जान भनी टिकट काटे चोरैले खाइदियो।
वीरबाट खस्नेलाई राम राम भन्न सकिन्छ, काँधै थाप्नु पर्यो भने कुले लाम ठोकिन्छ। मकै भटमास भुट्ने हो मर्याङ मर्याङ खान।
YouTube channel TV Nepali subscribe गर्न नभुल्नुहोला।
YouTube channel TV Nepali subscribe गर्न नभुल्नुहोला।
टिभी नेपाली सब्सक्राइब गर्नुहोला।
tvnepali.com,